धरानका जनताका लागि पानी माग्न आउनुभएको हो नि त। वास्तवमा उहाँले उठाएको मुद्दा त राम्रो हो नि त, होइन?
एकदम राम्रो हो।
एकदम राम्रो, त्यो एकदम हामीले सलोट गर्ने कुरा हो क्या।
जनताको लागि कसैले कोसिस गर्छ भने त्यो एकदम राम्रो हो।
जनताको लागि यो कुनै पनि राम्रो काम गर्नलाई अघि बढ्छ भने त्यो
विगत उसको जेसुकै होस्, भविष्य जेसुकै होस्, तर यो काम जुन माग गरेको छ राम्रो हो।
जनप्रतिनिधि राम्रो, हेर्नु राम्रो, उनले त्यो त्यहाँदेखि यहाँ आउनु असाध्यै राम्रो कुरा हो क्या। तर उनी आउँदै गर्दाखेरि चाहिँ होइन, उनले काठमाडौँ टेक्दै गर्दा चाहिँ उनले जुन अभिव्यक्ति दिए होइन, जुन कुराहरू गरे होइन, जुन प्रधानमन्त्रीलाई भेटेर यो गर्छु त्यो गर्छु भन्ने उनको एउटा प्लान थियो होइन, त्यो प्लान चाहिँ उनी असफल भयो कि। किन असफल भए भन्दाखेरि उनले त्यो रित्तो गाग्री बोकेर आउनु चाहिँ त्यो राम्रो चाहिँ थिएन होइन। उनी आए एउटा जनताको माग लिएर आए, सुन्नु न सुन्नु न सुन्नु न, ठिक छ, साङ्केतिक विरोध त उहीँबाट पनि गर्न सकियो नि होइन र, उनले उहीँबाट पनि गर्न सक्थे के होइन।
किन रित्तो गाग्री एउटा साङ्केतिक विरोध हो नि त्यो। यहाँ त सल्लाह गर्न पनि आएका हुन् नि त, विरोधसँगै सल्लाह पनि।
सल्लाह गर्न सुन्नु न, सल्लाह गर्न आएको मान्छेले त्यो प्रधानमन्त्री भाटामै रित्तो गाग्री लिएर जानुपर्छ भन्ने त छैन थियो र, छैन नि त। उनले उहीँबाट साङ्केतिक दिए होइन, सिम्बल दिए, दिइसकेपछि उनी अब म चाहिँ प्रधानमन्त्रीलाई भेट्न जान्छु काठमाडौँ पानीको लागि भनेर भने भएदेखि उनको झन् आइ हुन्थ्यो। उहीँबाट साङ्केतिक त्यो पानीको गाग्री देखाएर ल म अब चाहिँ आम त्यहाँ धराने जनतालाई देखाएर म प्रधानमन्त्री बाटोमा म पानीको माग्न जान्छु भनेर आएका भए उनी झन् आइ हुन्थे होइन। उनले चाहिँ त्यो अलिकता स्टन, उनको त्यो स्टन चाहिँ उनी सधैँ चर्चामा रहन चाहिँ खोज्छन्।
धरानका जनताको लागि पानी माग्न आएका मेयर हर्क साम्पाङलाई तपाईँ स्टन्ट, पब्लिसिटी स्टन्ट, उनको स्टन्ट भन्नुहुन्छ तपाईँ?
होइन, त्यो असाध्यै राम्रो, असाध्यै राम्रो, असाध्यै राम्रो, उनी पानी माग्न आएको असाध्यै राम्रो, उनले त्यो जुन भिजन बोकेर आए त्यो असाध्यै राम्रो होइन, त्यो असाध्यै राम्रो कुरा हो। तर उनको त्यस पछाडि पनि स्टन हुन्छ क्या, त्यो गाग्री बोकेर आउनु त्यो त स्टन हो नि त। उहीँबाट साङ्केतिक सिम्बोल देखाएर उनी आएको भए त्यो त राम्रो हुन्थ्यो नि त होइन।
होइन, मागको चर्चा गराउन खोजेको हो, सही कुरा हो।
मागको त्यो सही होइन, माग त सही छैन, माग सही छैन जनताको लागि कुनै अब सही छ, माग एकदम सही छ।
माग गलत छ भने गलत भनिदिनुहोस् न, सही छ भने सही भन्नु, सही छैन? माग सही छ भने जनताले पनि सुन्ने गरी उनले भन्न खोजेका हुन्, त्यो नराम्रो कसरी भयो?
सुन्नु न, जनताले उहीँबाट चाहिँ देख्दैन त, यी सिंहदरबार आएर अगाडि आएपछि अनि त्यहाँबाट देख्ने हो गाडी यसरी उठाएको सिंहदरबारबाट चाहिँ सुन, अनि सिंहदरबारमा गाडी उठाएपछि जनताले देख्ने भए।
माग्ने ठाउँ सिंहदरबार काठमाडौँ हो नि त, धरानमा मागेर कसले दिन्छ त? कसैले दिन्छ?
अनि धरान त्यत्रो सहरमा चाहिँ देख्दैनन्, त्यहाँ नेता कार्यकर्ता छैनन्, एउटा सिङ्गल एउटा हर्क साम्पाङ त्यहाँको जनप्रतिनिधि, अरू बाँकी सबै त्यहाँका कार्यकर्ता मात्रै हुन्, उनका जनता मात्रै हुन्, त्यहाँका अरू कोही बुद्धिजीवी नै त्यहाँ बुद्धिजीवीहरू कोही छैनन्, राजनीतिक दलका नेताहरू छैनन्, उनकै पार्टीका उपाध्यक्ष अध्यक्षहरू छैनन्, उनकै कार्य समितिका मान्छेहरू छैनन्, प्रदेश सरकार छैन, त्यहाँको सांसदहरू छैनन्, छैनन्, उनी एक्लै आए होइन।
देखिने त यहाँ हो नि त, माग्ने ठाउँ यहाँ हो नि त। प्रधानमन्त्री यहाँ बस्छन् अनि प्रधानमन्त्री भेट्न आयो त।
एक त उनले यही कुरा चाहिँ त्यहीको प्रदेश सांसदलाई गर्नुपर्ने थियो, प्रदेश मन्त्रीलाई गर्नुपर्ने थियो होइन, त्यहीका मन्त्रीहरूलाई गर्नुपर्ने थियो। त्यो ठिक छ बाबा, त्यहाँबाट केही हुँदैन भनेपछि उनी सिधै प्रधानमन्त्रीलाई भेट्छु भनेर आउनुभयो। प्रधानमन्त्रीको अलिकति भ्यालु छैन यो देशमा, अलिकता हुँदैन प्रधानमन्त्री पर्थ्यो नि, उनले हामीलाई समय दिन्छन्, उनले त्यहाँ कुनैलाई दिन्छन्, उनी फोनै उठाउँदैनन् अझै, उनको त्यति दम्ब छ भनेपछि उनीमा आफूमा चाहिँ दम्ब हुने, प्रधानमन्त्रीको चाहिँ भ्यालु नगर्ने, हामीले नगर्न पाउँछौँ बरु, आम नेपाली जनताले प्रधानमन्त्रीको भ्यालु नगर्न पनि पाउँछौँ, हामीले को प्रधानमन्त्री भन्न पनि सक्थ्यौँ।
समय लिनु पर्थ्यो भन्ने तपाईँको कुरो?
उनी त नेपाल सरकारको मातेहातमा रहेको मान्छे, ती बसेर अनि एउटा प्रधानमन्त्रीलाई चिन्दिनँ भन्नु कति कस्तो कुरा हो त्यो। त्यो अब हामीले सोच्ने कुरा हो, सोच्न नसक्ने कुरा हो के? चिन्न सक्दिनँ भन्नु, चिन्दिनँ भन्नु त त्यो जायज कुरा छ? तपाईँहरूलाई के जायज लाग्छ? उनले बोले जुन बोले नि, म उनी जतिखेर पनि स्टन गर्ने, उनको अघिपछि पुलिस प्रशासन लाग्दैछ भन्ने, उनको अघिपछि पत्रकारहरू लागेर हिँडिरहोस् भन्नुपर्ने, उसकै प्रशंसा गरिरहनु पर्ने, अनि त्यहाँबाट जनप्रतिनिधिहरू पनि उनी काठमाडौँ आएपछि चाहिँ यहाँ भ्याइ नभए आइदिनु पर्ने जस्तो उनको स्टन चाहिँ सधैँ यस्तो प्रवृत्तिको स्टन चाहिँ उनले सधैँ गरिरहन्छन्, जहाँ जाँदा पनि होस्, उनी जहाँ जाँदा पनि होस्।
अनि के त अब एउटा धरानै जनताका लागि मागेको हो क्या, त्यो प्रधानमन्त्रीले पनि गर्नुपर्छ।
ए बाबा, मेयर भनेको त्यो स्टन गर्न आउने होइन के, सुन्नु न तरिका, मेयर भनेको त विकास प्रेमी हो, विकास प्रेमी हुनुपर्छ मेयर भने, विकासको लागि लागिरहने हो।
होइन, उद्देश्य के हो भन्ने हेर्नु पर्यो नि त। उद्देश्य
उनी काठमाडौँ आएर प्रधानमन्त्रीलाई मजाले टाइम लिएर भेटेर आफ्नो समस्या राखेर गए पनि त भइहाल्छ नि।
अनि उनी उहाँबाट उड्यो भन्ने बित्तिकै यहाँबाट प्रधानमन्त्रीले टाइम दिइहाल्नुपर्ने हो त? हो त? होइन नि।
होइन, उद्देश्य के हो भन्ने कुरा पनि त हेर्नु पर्यो नि त।
उनले धरानमा तपाईँ जानुहोस्, सुन्नु न, अनि उद्देश्य के, अनि कहाँ चाहिँ छैन त उद्देश्य?
उनको उद्देश्य भनेको त जनताको लागि पानी थियो।
यतिखेर यो देशमा सुन्नु न, यो देशमा समस्या नभएको देश ठाउँ कहाँ छ?
ती धरानका जनता चाहिँ प्रधानमन्त्रीका जनता होइन।
हरेक ठाउँमा समस्या छ। प्रधानमन्त्रीले धरान मात्र होइन कि यो नेपाल अधिराज्यभरि हेर्नुपर्छ। उसको दायित्व हो, प्रधानमन्त्रीको दायित्व हो, यो देशभरि उसले गर्नुपर्छ।
समस्या त उन्मुख हुनु पर्यो नि त।
नगरेर हुन्छ कि कुर्सी छोड्नुपर्छ कि गर्नुपर्छ, गर्न त गर्नुपर्छ नि। तर उसको पनि त एउटा लेभल होला, एउटा हैसियत होला, एउटा ठाउँ होला। हर्क सम्पाङ जस्तै उसले पनि दसौँलाई टाइम दिएको होला। अनि हर्क सम्पाङ आउने भन्ने बित्तिकै सबैलाई तपाईँहरू चाहिँ साइड लाग्नु, हर्कलाई टाइम दिन्छु भन्नुपर्ने हो र? हो कि तपाईँहरूले त्यही चाहेको हो?
विकसित देशका प्रधानमन्त्री जनतासँग हातेमालो गर्छन्, जनतासँग कुराकानी गर्छन् बाटामा।
होइन? कस्तो विकसित देशको एक कुन चाहिँ प्रधान, कुन चाहिँ दुई चारवटा देशकाले गर्छन्, दुई चारवटा देशकाले गर्छन्, हो, एकदम इस्टर्न कुरा हो। त्यतिको लायक हाम्रो नेपाल अहिले भइसकेको छैन क्या। विश्वमा यस्ता धेरै देश छन् त्यो जनतासँग हातेमालो गरेर हिँड्न सक्ने हैसियत बनाइसकेका छैनन् धेरै नेताहरूले, धेरै प्रधानमन्त्रीहरूले। अहिले त्यति त्यो ठाउँमा हाम्रा नेताहरू पुगिसकेका छैनन्। त्यो आउला कुनै दिन, होइन, कुनै दिन आउला। अब हेरौँ न, यिनी पनि त हर्क सम्पाङ पनि त कुनै दिन प्रधानमन्त्री हुन्छन् होला, पक्कै पनि अभियसली हुन्छन्, हुनु पनि पर्छ, किनभने यस्तै विकास प्रेमीहरू नै हो उनी हो हुन त। तर उनले सबै कुरा राम्रो छ त भनिरहेको छ त। उनले विकास गर्ने शैली, उनी आफै परिश्रम गर्छन्, मेहनत गर्छन्, जनतालाई आफैले काम गर्न मेहनत गर्न सिकाउँछन्, होइन? त्यो त राम्रो पक्ष छ उनको के। तर उनी आउने, उनी त्यति राम्रो गरे दुई चारवटा, सुन्नु न, त्यस कस्तो खालि त्यही तपाईँहरूको भनाइ त्यति मात्रै हुन्छ कि त्यो कसरी एकोहोरो पेल्ने मात्रै के, तपाईँहरूले एकोहोरो पेल्ने के, खालि जनताको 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 माग मात्रै।
जनताको अधिकारको लागि माग गर्ने व्यक्तिलाई त आन्दोलनमा साथ दिनुपर्ने तपाईँ यार,
उसकोमा त्यहाँ धरानको मात्रै जनता, अन्त जनता होइनन्।
होइन? यसरी बचाउ गर्ने व्यक्तिलाई के भन्छन् थाहा छ?
कसरी बचाउ गर्ने?
यसरी
तपाईँहरू यसरी उचाल्ने चाहिँ के हो नि, होइन?
यसरी यसरी बचाउ गर्ने व्यक्तिलाई
यसरी उचाल्नेलाई चाहिँ के भनिन्छ नि?
झोल, यसरी बचाउ गर्ने कुनै एउटा व्यक्ति अथवा तपाईँको जनपक्षीय कुरालाई चाहिँ इग्नोर गर्ने व्यक्तिलाई चाहिँ झोले भन्छन् नेपाली समाजले,
पत्रकारको काम उचाल्ने भनिन्छ। कसले जनपक्ष कुरालाई इग्नोर गर्यो? झोले सबै झोले हुन्, सबै पार्टीका झोले हुन्, कोही पनि यहाँ प्योर छैन। हामी जस्तो स्वतन्त्र हुनुपर्छ। मैले कुन चाहिँ पार्टीको बखान गरेको छु तपाईँले देख्नु भएको छ आजसम्म? मैले एमाले राम्रो भनेको छु, काङ्ग्रेस राम्रो भनेको छु, मैले स्वतन्त्रलाई नै राम्रो भनेको छु। तर गलतलाई त गलत भन्नु पऱ्यो नि त। स्वतन्त्रलाई राम्रो किन भनेको छु भन्दा उनीहरू नबिग्रिन्, उनीहरूले गलत नबोलुन्, उनीहरूको अभिव्यक्ति सधैँ राम्रो होस्, ताकि उनीहरूबाट हामीले त्यही कुरा सिक्ने हो। र हामीले अब 84 85 कति कतिमा चुनाव हुन्छन्, ती सबैमा गएर हामीले पनि यिनीहरूकै सिको सिकेर गएर चाहिँ चुनाव उठ्ने हो, लड्ने हो, जितेर यिनीहरूकै जस्तो विकास गर्ने हो भनेर हामी त्यता लागेको मान्छेलाई चाहिँ उनीहरूको अभिव्यक्ति सुन्दै रिस उठ्ने खाले अभिव्यक्ति दिएर चाहिँ हुन्छ त? उनीहरूबाट हामीले के सिक्छौँ? उनीहरूलाई हामीले हर्क साम्पाङबाट त सुन्नु न, अब हर्क साम्पाङबाट मैले के सिकेँ त भन्दा इग्नोर गर्न सिकेँ, एउटा विकास गर्न सिकेँ, काम पनि गर्ने, इग्नोर पनि गर्ने, त्यही सिकेँ होइन।
होइन? सुन्दै रिस उठ्ने चाहिँ तपाईँलाई के भने त्यस्तो?
काम पनि गर्छन् उनी, नगर्ने होइन, काम पनि गरेका छन्, तर कामभन्दा बढी इग्नोर गरिरहेछन्, मान्छेलाई गन्दैनन् कि उनीले मात्रै यो चलाएको हो र देश? होइन नि त, सबैले चलाएको छ भनेपछि उनी यी प्रधानमन्त्रीहरूले बोल्न जानेन होला। उनले भनेअनुसार त उनलाई के अरे यो गणतन्त्र भन्ने पनि थाहा रहेनछ प्रधानमन्त्री केपी ओलीलाई, हर्क सम्पाङलाई थाहा रहेछ होइन। उनको भनाइअनुसार हामीले पनि त्यही सिक्ने होला नि। भोलि गएर हामीले पनि हर्क साम्पाङलाई गणतन्त्र थाहा छैन, उनलाई केही थाहा छैन, उनलाई हामी चिन्दै चिन्दैनौँ होइन। अनि त्यहाँबाट हामी मात्रै राजा हो, हामीले जे गर्छौँ त्यो गर्छौँ, हामी बाहेक मैले बाहेक कसैले केही गर्न सक्दैन भन्ने उनको दम्ब। हेर्नु त, बालेनले पनि सक्दैन रे, दसौँ वर्ष सक्दैन बालेनले पनि म मेरो जस्तो काम गर्न भन्छ। उसले भनेको त्यो हो, म बालेनले पनि सक्दैन, उसले मात्रै सक्छन् रे काम गर्न, अरू कसैले सक्दैनन् रे। अनि यस्ता यस्ता घमण्ड हो, घमण्ड, उनको हरेक शब्दमा घमण्ड छ, घमण्ड हो।
हो त, त्यो आत्मविश्वास हो कि घमण्ड हो त? आत्मविश्वास
उनले घमण्ड नगर्ने भएदेखि उहीँ बसेर पनि उनले त्यो गाग्री देखाएर चाहिँ साङ्केतिक सिम्बल देखाएर उनी काठमाडौँ आएर ल एउटा टाइम लिएर प्रधानमन्त्रीसँग टाइम लिएर चाहिँ मजाले धरानको विषयमा बहस गरेर अझ उहाँले अझै चाहनु भएको भए त्यतिखेरै चाहिँ सबैलाई यहाँ ऊर्जा मन्त्रालयदेखि लिएर होइन अर्थ मन्त्रालयदेखि लिएर सबैलाई प्रधानमन्त्री कार्यालयमा लगेर यस्तो हो भनेर त्यही कुरा गरेर चाहिँ धरानको समस्या यो छ, तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न भनेर टाइम लिँदैन गरे भएदेखि त झन् उत्कृष्ट हुन्थ्यो नि त होइन। एकै ठाउँमा भेट्नुहुन्थ्यो होला है।
धेरै धेरै पहिला धरानमा पानी ल्याउने एउटा योजना पास भएको हो, होइन? जुन चाहिँ राष्ट्रिय योजना आयोगले पनि पास गर्यो धरानमा, होइन?
पास गरिसकेको छ, जमाना पास गरेको।
तर किन अहिलेसम्म बन्दैन भन्ने प्रश्न चिन्ह बोकेर धरानको मेयर आउन नपाउने?
अहिले अझै सुने अनुसार, अझै सुन्नुहोस्, अहिले सुने अनुसार सुन्नु, अहिले मैले सुने अनुसार यो बजेट पारित भइसकेको छ, उहाँ स्टर्नको लागि मात्रै आएको, अझै यो स्पष्ट कुरा हो।
यो धरानलाई बजेट छुट्याइसकेका, दिने भइसकेका छ, केन्द्रबाट सबै कुरा भइसकेका, नदिने होइन, अब दिने कन्फर्मै छ। अनि ऊ स्टनको लागि आएको, मैले गर्दाखेरि पाएँ नि भन्नलाई, त्यति हो। धरानलाई, धरानका जनतालाई सरकारले हेप्न पाउँदैन, कहीँ पनि पाउँदैन। हेपेको होइन सरकारले, सरकारले हेप्यो भने भोलि
ए सरकारले त्यहाँ दिने भइसक्यो, अहिले स्टन्ट मात्रै हो, यत्रो वर्ष किन आएन भन्ने हिसाबले प्रश्न गर्नु।
किन दिने भइसक्यो, अगाडि नै पारित भइसकेको छ त्यो। किन यत्रो कत्रो यत्रो वर्ष पारित भएको त पोहोर साल कहिले हो होइन, अब दिँदैछ त, सबैलाई बजेट छुट्याइरहेछ भने सुनिरहेछ, दिएन भने त फेरि जनता उठिहाल्छ नि। अब दिनदिनै बेला भयो नि त। अनि उनी स्टन्ट गर्न आए होइन, उनको मुद्दा नराम्रो होइन, फेरि उनी आए पनि त त्यही चिज आउँदा पनि त अलिक चाँडो गर्नु पर्यो, म त्यहाँ काम गर्छु, मलाई काम गर्न दिनु पर्यो, आउनु पर्यो भनेर उहाँले त्यो प्रधानमन्त्री
अब त्यसो त कोशीबाट धरानमा पानी लाने कहाँ एक दुई दिनमा हुन्छ त?
त्यही त होइन होइन, म अलिक चाँडो गर्छु, भोलि यही लन्ठाङ लुन्ठुङमै कार्यकाल सिद्धिएला, धराने जनताले खानेपानी सधैँ अभावमा बस्नु पर्ला, म मेरै कार्यकालमा सक्छु भनेर उनले ती कुराहरू त मिडिया मार्फत पनि दबाब दिन सक्थे।
उनको कार्यकाल सिद्धिएला भोलि। ए भनेपछि हर्क साम्पाङले स्टन्ट मात्रै गरे, धरानमा केही विकास गरेका छैन।
स्टन्ट गरेको होइन, विकास गरेका छन्, राम्रो काम गरेका छन्, यस्तै हो। यतिको विकास पनि पहिलेकाले गरेका थिएनन् होला होइन।
ल के के राम्रो गरे के के नराम्रो गरे बुदामा भनिदिनु त।
उनले गरेका सबै जति उनले काम गरेका छन्, अहिले यो लास्ट टाइमै भनौँ न खानेपानीको मुद्दा लिएर आएका हुन् होइन, यो पनि राम्रो पक्ष हो। त्यहाँनिर धरान सफा बनाएका छन्, त्यो पनि राम्रो पक्ष हो। धरानमा ती पार्कहरू यताउता सबै बनाएका छन्, ती पनि राम्रै हो। रोडहरू त्यतातिर ती जुन विकासका पूर्वाधारहरू गरिरहेका छन् ती पनि राम्रै हुन् होइन। आफैले श्रम गरेर त्यो खानेपानीका ती पाइपहरू ल्याएर त्यो पानी खुवाइरहेछन्, त्यो पनि राम्रै हो होइन। नराम्रो भन्ने कुरा उनको के हो भने उनी जहाँ गए पनि स्टनै गर्नुपर्ने, उनको पछाडि पछाडि पत्रकार लाग्नुपर्ने, बुद्धिजीवीहरू उनले जे भन्यो त्यो मान्नुपर्ने, उपाध्यक्षहरूले उनले हक भने हग्नुपर्ने, मुत भने मुत्नुपर्ने, उनी को अगाडि उनको केही कुरा यो चाहिँ अलिक यस्तो भयो है गलत भयो भनेपछि उनी चाहिँ चर्चामा आइहाल्नुपर्ने, दम्ब देखाइहाल्नुपर्ने, घमण्ड देखाइहाल्नुपर्ने, त्यहाँ पत्रकारको नइज्जत गर्ने, पत्रकारलाई नि पिटौँला जस्तो गर्ने, अनि उपाध्यक्षलाई पनि नमान्ने, प्रधानमन्त्रीलाई को केपी ओली भन्ने, यस्ता यस्ता दम्बले अनि उनलाई भेट्छन् त कसैले?
होइन, निस्वार्थी मान्छेमा अलिकति घमण्ड त हुन्छ नि,
कस्तो निशा हो, त्यही घमण्डले सिद्धिने हो। आज केपी ओलीको पनि त्यही घमण्डले सिद्धिँदैछन्, शेरबहादुर पनि त्यही घमण्ड, प्रचण्डको पनि त्यही घमण्ड, रविको पनि त्यही घमण्ड, यसको पनि हर्कको पनि त्यही सुरुवात भएको। हर्कको त पहिले कति राम्रो क्रेज थियो, अहिले छ क्रेज त्यतिको? हर्क साम्पाङको छ, उनले 50% गाडी ए छोडिदिउँ, त्यस्ता त्यस्ता कुरा छोडिदिउँ।
झन् धेरै बढे जस्तो देखिन्छ त।
सबै नेपालमा धेरै छन् नेपालीहरू, विकास प्रेमी नेपालीहरू धेरै छन्। यो हामीले पार्टीको झोला बोकेर चाहिँ कसैको तारिफ गरेर कसैको आजसम्म तपाईँले एउटा पार्टीको झन्डा बोकेर हिँडेको देखाएको छ? कुनै पार्टीलाई जय जयकार गरेर देखाएको छ? तपाईँको मिडियामा म दिनै पछि लगभग आउँछु, देख्नु भएको छ? कुनै पार्टीको मैले जय जयकार गरेर छ देख्नु भएको छ? म सधैँ बालेन हर्क र गोपीको तारिफ गरेर आउँछु होइन र?
अहिले
म पनि मेयरमा लड्छु, म पनि सुन्नु न, स्टन हो उसले गर्ने त स्टन हो, ऊ काम राम्रो गर्ने तर स्टन गर्नै पर्ने उसलाई, जहाँ जाँदा पनि जे गर्दा पनि होइन।
तर अहिले चाहिँ स्टन्ट भन्नुभयो तपाईँले,
गोपी हमाल पनि त 50औँचोटि आयो होला नि काठमाडौँ, हामीलाई थाहा नै छैन गोपी हमालका, खालि उनको विकासको मात्रै कुरा सुन्छौँ हामी, उनले गरेका राम्रा कामको मात्रै सुन्छौँ। हर्क साम्पाङको राम्रो कामभन्दा बढी झगडा लाउने र झगडिया काम मात्रै सुन्छौँ होइन।
होइन?
तपाईँहरू नचबाउनु न, तपाईँहरूकै मिडियाहरूबाट धेरैचोटि आएको छ नि त यस्ता कुराहरू होइन। हर्क साम्पाङले यस्तो बोले, हर्क साम्पाङ त्यो, हर्क साम्पाङ दम्ब, हर्क साम्पाङ घमण्डी भन्ने कुराहरू त मिडियाबाट धेरैचोटि आइरहेको छ। कहिले बालेनलाई च्यालेन्ज गर्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्। यति ठुलो महानगरपालिकाको मेयरलाई होइन, अब धरानको मेयरले च्यालेन्ज गरेर हुन्छ? हुन्छ त हुँदैन नि। उनले त उनी त्यो ठाउँको लागि महान हुन्, उनले त्यहाँ त काम गर्नु पर्यो, राम्रो गर्नु पर्यो, विकास गर्नु पर्यो, मेरो धरान मेरो सहर भनेर देखाउनु पर्यो। उनी त विकास प्रेमी हुन् नि, उनले त विकास गर्नु पर्यो होइन। ठुल्ठुलो बजेट भनेको त ठुल्ठुलो बजेट त यिनीहरूले पनि पठाउलान्, त्यहाँका प्रदेश सरकार होला, केन्द्रीय सरकार होला होइन, तिनीहरूले दिने हो नि त, बजेट लगेर त दिने हो। उनले विकास गर्ने ठाउँमा त विकास गर्लान्, जाँदै होला, त्यो पारित त भइसकेको छ। यो त लगभग लगभग पोहोर परारै पोहोर कि कहिले
मैले प्रधानमन्त्रीलाई भेट्ने हो र प्रधानमन्त्रीले मलाई भेट्नुपर्छ भन्ने खालको
त्यस्ता दम्ब भएर प्रधानमन्त्रीलाई नचिन्नेलाई उसलाई कसले चिन्छ? एउटा जाबो नगरपालिकाको मेयरलाई चिन्छ त कसैले? त्यसो भए नगरपालिकाको मेयरमाथि दम्ब जाबो त, अनि नेपालको प्रधानमन्त्री चाहिँ जाबो, उसलाई भेट्नुपर्ने, अनि ऊ चाहिँ के?
ए जाबो हो हर्क साम्पाङ। अहिले पपुलारिटीको रेन्ज हेर्ने हो, रेन्ज हेर्ने हो भने विकास गरेर जनप्रेमी भएर त पपुलर हुन्छ नि मान्छे।
होइन, पपुलारिटीको कुरा नगर्नु न, विकासको कुरा गर्नु, विकासको कुरा गर्नु के? विकासको कुरा हो, विकासको कुरा गर्दा विकास राम्रो, मैले फेरि राम्रो कुरा गरिरहेको छु नि त मैले होइन, उसको नराम्रो त भनेको छु नि, उसको दम्ब र घमण्डको मात्रै कुरा गरे हो के होइन, उसको दम्ब र घमण्ड मात्रै हो, उनले कन्ट्रोल गर्नुपर्ने।
उनी विकास प्रेमी त म भनिरहेको छु त, विकास प्रेमी हुन् उनी। मजाले यहीँ आएर चाहिँ आफ्नो मागहरू राख्न सक्छन्, टाइम लिएर भेट्न सक्छन्, घमण्ड दम्ब देखाएर होइन नि। उनीबाट हामीले सिक्ने त त्यही रहेछ नि त। भोलि हामीले पनि काहीँ मेयर भयौँ भने, काहीँ विकास गर्न गयौँ भने हामीले त एउटा काम गर्ने बित्तिकै हामीमा पनि दम्ब आउनुपर्ने रहेछ, घमण्ड आउनुपर्ने भयो, मैले गरेको म जस्तो कोही छैन भनेर। उहाँबाट त हामीले सिक्नु पर्थ्यो नि। उहाँले त कति कुरा सिकाइरहनु पनि भएको छ होइन, त्यो कुरा सिक्ने हो नि त हामीले, हो कि नि त भन्नु त। आफै परिश्रम गर्ने मेयर भए पनि जे भए पनि जनप्रतिनिधि भए पनि आफैले कुलो के अरे कुटो यी सबै कुराहरू आफै गर्दै हिँडेछन्। हामीले पनि त्यही सिक्दै जाने हो नि, सबैसँग नम्र बोल्ने, सबैलाई मिलाउने, सबैसँग राम्रो गरेर जाने, सबै पार्टीकालाई एक बनाउने, त्यहाँनिर समिति बनाउने, सबै पार्टीकोलाई ल्याएर समिति बनाउने। मैले जिते पनि पार्टीले जिते पनि धरान बनाउने हो होइन। धरान बनाउन आउनु, सहकार्य गर्नु, सुन्नुहोस्, सहकार्य गर्न आउनुहोस् हो।
होइन, छुच्चो होस् राम्रो होस् जेसुकै होस्, तर आफ्नो ठाउँ विकास गर्नु पर्यो, जिम्मेवारी निभाउनु पर्यो।
छुच्चो भएर चाहिँ, छुच्चो भएपछि त सिद्धिको नि।
जिम्मेवारी निभाए त छुच्चो भए पनि भइगयो नि।
जिम्मेवारी निभाउने मान्छे छुच्चो हुँदैन। हेर्नु, सहनशील मान्छेले पनि काम गर्न सक्छन्। सबै मान्छेले चाहिँ काम गर्ने बित्तिकै छुच्चो हुनुपर्छ भन्ने छैन। तपाईँले दुई पैसा कमाउनु, सुन्नु न, तपाईँले दुई पैसा कमाउनु भयो भने तपाईँमा दम्ब हुनु राम्रो हो होइन?
होइन, बालेन शाह ए कमाएर दम्ब भएको त होइन नि त।
त्यो होइन। तपाईँले एउटा काम, ल उसकै कुरा गर्दा उहाँले एउटा राम्रो काम गर्नु भने घमण्ड सुरु भइहाल्यो। त्यस्ता त लाखौँ काम गर्नु बाँकी छन्। त्यही 3 वर्ष 4 वर्ष मेयर हुने बित्तिकै उहाँले धरानै सबै काया पलट गरेर चाहिँ अब अरू आइन्दा कुनै मेयरै उठ्नु नपर्ने बना त होइन होला कि छ? बनाउनु भयो, बनाउनु भएको छैन होला। 5 वर्षै पछि त मेयरहरू त परिवर्तन हुँदै जान्छन्, हुँदैन र? हुन्छ नि त। अनि उहाँले एक बार 3 वर्ष कार्यकालमै उहाँले धरानलाई कि कायापलट गरिदिइसक्नुभयो
तपाईँलाई चित्त बुझेन त्यसो भए हर्क साम्पाङ।
होइन। उहाँको सबै कुरा चित्त बुझ्यो। उहाँको दम्ब घमण्ड र अहम र स्टन्ट गर्ने काम चाहिँ त्यो रोक्नुपर्छ, त्यो त रोक्नुपर्छ।
त्यति अलिकति
उहाँलाई जहाँ जाँदा पनि उहाँलाई स्टन्ट गर्नुपर्ने बानी चाहिँ त्यो राम्रो होइन कि।
त्यति छोडिदिनु भयो भने उहाँ चाहिँ देशको हिरो है।
त्यो छोडिदिनु भने राम्रो। अनि हिरो हो, मैले त पहिले भनेको छु नि, राम्रो हुन्छ, काम गर्न लायक हुनुहुन्छ होइन, परिश्रमी मेहनती मान्छे हो।
मान्नुहुन्छ हर्क साम्पाङलाई
माने मान्नुहुन्छ, नमाने हामी पनि त्यही भन्छ, मान्छु।
तपाईँले चाहिँ मान्नुहुन्छ?
म त उहाँलाई मान्छु, हामीभन्दा अग्रज हो, अग्रज मेयरलाई त मान्नुपर्छ नि हामीले। विकास प्रेमी मेयर हो, उसलाई त हामीले नमान्ने भन्ने कुरा आउँदैन। तर त्यो दम्ब र घमण्ड गर्ने, देशकै प्रधानमन्त्रीलाई म चिन्दिनँ को हो भन्ने भनेपछि हामी पनि त्यो मेयरलाई किन चिन्छौँ? धरानको मेयरलाई हामीले चिन्नुपर्ने आवश्यक छ? छैन नि त।
देशभरिका प्रतिनिधि चिन्नुपर्ने आवश्यकता भइहाल्छ नि।
हो, त्यो छ। उसलाई चिन्नु, उसको पोस्टलाई चिन्नुला न, उसलाई किन चिन्नु पर्यो? घमण्डलाई उसलाई चिन्नुपर्छ भन्ने छैन। हर्क साम्पाङ को हुन् हामी पनि चिन्दैनौँ,
हस्, धन्यवाद यहाँलाई।
नचिन्नुपर्छ भन्ने छैन।
हस्, धन्यवाद।